चुनावको ताकाहरूमा गुलिया र मिठा भाषणहरू दिने र तिनी भाषणहरूले तपाईँको के गरेर हामी रोजगारी दिन्छौँ, कारखाना खोल्छौँ र यही सुकुम्बासीहरूलाई व्यवस्थित गर्छौँ भन्ने चुनाव जितिसकेपछि सुकुम्बासी बस्तीहरूमा डोजरहरू चल्छन्, सुकुम्बासीहरूको व्यवस्थाहरूको निम्ति गर्छन् र यहाँका गरिब जनताहरूलाई के भन्छन् भने हामी बेलायत बनाउँछौँ, हामी जर्मन बनाउँछौँ, हामी हङकङ बनाउँछौँ भन्छौँ। हामी नेपाललाई नेपाल बनाउन भन्ने लाग्नु पर्यो। हामीलाई हङकङ चाहिएको छैन, हामीलाई बेलायत पनि चाहिएको छैन, हामीलाई जर्मन पनि चाहिएको छैन, हामीलाई नेपाल चाहिएको छ। नेपाली जनताको लागि रोजगारी चाहिएको छ, नेपाली जनताको स्वास्थ्यको उपचार चाहिएको छ, नेपाली जनतालाई शिक्षा चाहिएको छ, नेपाली जनतालाई नेपालमा बसेर नेपालको निम्ति प्रगति र विकास गर्नका निम्ति अघि बढ्नका निम्ति चाहिएको छ। हामीलाई हङकङ चाहिएको छैन, हामीलाई बेलायत पनि चाहिएको छैन, जर्मन पनि चाहिएको छैन, अमेरिका पनि चाहिएको छैन। हामीलाई नेपाल चाहिन्छ। नेपालमै बस्नु पर्यो, नेपालमै रोजगारी गर्नु पर्यो, नेपालकै तपाईँको चाहिँ हामी माटोमा रमाउनु पर्यो, नेपालकै तपाईँको चाहिँ गर्नका निम्ति हामी अगाडि बढ्नका निम्ति हामी हाम्रो पार्टी आह्वान पनि गर्छ र अपिल यो संसद र संसदीय व्यवस्थाको अन्त्य नगर्नेसम्म नेपाली जनताको न भाग्य बन्छ न भविष्य बन्छ। त्यस हुनाले हामीले के आह्वान गर्न चाहन्छौँ भने दलाल संसदीय व्यवस्थाको अन्त्य नगरेसम्म नयाँ जनवादी क्रान्तिको खुड्किलो पार गर्दै वैज्ञानिक समाजवादमा नजाने हो भनेदेखि न नेपाली जनताको भाग्य बन्छ, न भविष्य बन्छ, न नेपाली जनताको हुन्छ। यहाँ मिठा र गुलिया नारा दिएका भरमा मात्रै र एकछिन आएर बोलेका भरमा मात्रै हुन्न। त्यसलाई के गर्ने सिस्टम र व्यवस्थामा लानुपर्छ। त्यो व्यवस्था लाने भनेको हामी नयाँ जनवादी व्यवस्था ल्याउने क्रान्तिकारी, त्यसको नेतृत्व पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी हो र त्यसको चाहिँ हामीले ल्याउने नारा मुद्दाहरूको साथ हामी अहिले 13 देखि 23 गतेसम्म एकता महाधिवेशन गर्न लागिरहेका छौँ। यो एकता महाधिवेशनले नेपाल र नेपाली जनताको भाग्य र भविष्य कोर्नेछ र तपाईँहरूका बीचमा ती मुद्दाहरू र कार्यक्रमहरू लिएर हामी फेरि महाधिवेशनमा तपाईँहरूको बीचमा हामी आउनेछौँ। र यसमा तपाईँहरूले 13 गते हाम्रो आमसभा हुनेछ। त्यो आमसभामा तपाईँहरू आफ्नो ठाउँबाट उपस्थित भएर त्यो कार्यक्रमलाई शोभा बढाइदिन र आफ्ना विषयवस्तुहरूको मतहरू राख्नका निम्ति हाम्रो पार्टी कार्यालय, हाम्रा पार्टीका साथीहरू सङ्गठनहरूमा आबद्ध भएर तिनीहरूको विषयवस्तुहरूलाई केन्द्रीकृत गर्नका निम्ति म सबैलाई अपिल र आह्वान पनि म गर्न चाहन्छु। त्यस कारणले कमरेडहरू, सम्पूर्ण जनसमुदायहरूलाई म के अपिल र आह्वान गर्छु भने वास्तवमा यो दलाल संसदीय व्यवस्थाले नेपाली जनताको भाग्य र भविष्य बनाउँदैन। नेपाली जनताहरूलाई जति तपाईँ यो व्यवस्था राख्नुहुन्छ त्यति नै त्यति हाम्रो के हो त भने दिन तपाईँको चाहिँ के अरे दुर्गतितिर जाँदछ। त्यस हुनाले हामीले प्रगतिका निम्ति र गर्नका निम्ति अब हामी नेपाली जनताले सचेतना हुँदै यो व्यवस्था फाल्नका निम्ति सबै लाग्नुहुनेछ भन्ने अपेक्षासहित यो मेरो यो कोण सभाको अन्त्य गर्छु। के अरे कोण सभा मेरो मन्तव्य।